नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। 21 फागुनको निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी मुलुकको ठूलो पार्टी बनेको छ। पुराना भनिएका राजनीतिक शक्तिहरू यतिखेर रक्षात्मक अवस्थामा छन् र आम नेपालीले भने अबको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार कस्तो बन्छ भनेर अपेक्षा गरिरहेका छन्। हामी यो संसदमा आएका नयाँ अनुहार जो विशेष विषय विज्ञका रूपमा पनि हुनुहुन्छ उहाँहरूसँगको संवादलाई निरन्तरता दिइरहेका छौँ। आज मसँग हुनुहुन्छ कैलाली निर्वाचन क्षेत्र नम्बर 5बाट प्रत्यक्ष रूपमा निर्वाचित भएर आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनी निर्वाचित रहनुभएका सांसद आनन्द बहादुर चन्द। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक अनपेक्षित नतिजा हासिल गर्यो भनेर धेरैले भन्छन्। कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूसँग हामीले कुरा गर्दाखेरि पनि हामी 100 प्लस हाराहारीमा हुन्थ्यौँ होला, अहिले हामी 182 सिट लिएर आएका छौँ, यो अनएक्सपेक्टेड नतिजा छ भनेर भन्नुहुन्छ उहाँहरू, होइन? आम पब्लिकको चाहना अनुरूप आएको यो परिणामलाई तपाईँ एउटा उम्मेदवारको हिसाबले निर्वाचित भएर आएको सांसदको हिसाबले कसरी बुझ्नु भएको छ?
अब हामी चुनावमा जानुभन्दा पहिले पनि एक प्रकारको ग्राउन्ड सर्वे गरेका थियौँ। ग्राउन्ड सर्वे गर्दाखेरि मैले मेरो क्षेत्रमा सर्वे गर्दाखेरि करिब करिब 89% मान्छेहरू भोट चेन्ज गर्न चाहन्थे
उम्मेदवार बन्नुभन्दा अगाडि कि उम्मेदवार बनिसकेपछि?
उम्मेदवार बन्नुभन्दा अगाडि।
ए
र त्यहाँ चाहिँ अनि हामीले पार्टीगत संरचनादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था सबै हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै 58% मान्छेले भोट गर्न चाहन्थे र समानुपातिकको कुरा गर्दाखेरि त करिब करिब 60% कट्नुपर्ने जस्तो देखिन्थ्यो सर्वेले, क्षेत्रको मात्रै।
त्यो सर्वेले तपाईँको क्षेत्रको मात्रै?
र मैले निर्वाचनमा मनोनयन दर्ता गरिसकेपछि पनि एउटा सानो अन्तर्वार्ता दिएको थिएँ। त्यो बेला पनि मैले कमसेकम 32,000 प्लस मत आउँछ र 65,000 मत चाहिँ हाम्रो यदि खस्यो भने त्यसमा केही मत चाहिँ बदर हुन्छ र सदर मत 60,000को रेन्जमा भयो भने त्यसको 50% मत, 50 होइन, मैले 52 to 53% को आकलन गरेको थिएँ। त्यो भनेको 33,000 आकलन गरेको थिएँ मैले।
त्यो त्यतिखेरको परिस्थितिमा त त्यो त हाँसो लाग्दो विषय थियो नि, होइन?
अब त्यो त अब त्यो कुरा बेग्लै कुरा भयो। अब हामी चाहिँ अनुसन्धानमा पनि विश्वास गर्ने भएको हुनाले 33,000 प्लस चाहिँ हुन्छ नै भन्ने आकलन गरेको थिएँ र 32,000 मत आएको। त्यही भएर मलाई चाहिँ
त्यतिखेर तपाईँलाई के भनेको थियो त्यो अन्तर्वार्तामा तपाईँले भन्दाखेरि आम पब्लिकहरूले, होइन, त्यो अलिक प्रतिस्पर्धी पार्टीहरूले, फरक विचार राख्नेहरूले चाहिँ तपाईँलाई के भनेको थियो त्यतिखेर?
उहाँले भन्दा पनि इन्टरभ्यू लिने मान्छे हाँस्नु भएको थियो मसँग, उहाँ हाँस्नु भएको थियो।
है,
तर मैले त्यो बेलाको उत्तर त्यही दिएको थिएँ, यदि विज्ञान फेल हुँदैन भने, किनकि साइन्स र सोसल साइन्स दुईवटा फरक विधा हुन्।
साइन्टिफिक रिसर्च गर्नुभएको थियो तपाईँ, यसको अर्थ होइन?
हजुर हजुर हजुर, यदि फेल भएन भने त्यस्तो हुँदैन। कैलालीको र कञ्चनपुर 8वटै निर्वाचन क्षेत्र हामी जित्छौँ भन्ने पहिलो मान्छे मै थिएँ र सुदूरपश्चिममा 12 सिट जित्छौँ भनेको थिएँ, तर 10 जितियो। र मेरो निर्वाचन क्षेत्रमा त 52% एराउन्ड भोट रास्वपाले पाउँछ भन्ने मलाई लागेको थियो।
यो किन न त जनताहरूले यो हिसाबको राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन विश्वास गरे, उसको एजेन्डाहरू ठिक मानेर यो तपाईँहरूलाई विश्वास गरे? तपाईँ आफै स्वयं राम्रो हुनुहुन्थ्यो, तपाईँहरू जस्ता अनुहारहरू धेरै, तपाईँ त अब नर्थ क्यारोलिनाको एउटा युनिभर्सिटीमा पढेर त्रिभुवन विश्वविद्यालयको PhD scholar हुनुहुन्छ तपाईँ, होइन? त्यो युनिभर्सिटीमा कोलाबोरेसन गरेर पढ्नु भएको छ, एउटा प्राविधिक क्षेत्रको मान्छे हुनुहुन्छ तपाईँ। तपाईँहरू जस्ता धेरै अनुहारहरू अहिले यो संसदमा नयाँ अनुहार विषय विज्ञका रूपमा पनि एउटा संसदमा झरिलो भरिलो अनुहार छन् के त्यो अनुहार देखेर तपाईँहरूलाई व्यक्तिगत हिसाबले मन पराए जनताले, या उनीहरू पुराना पार्टीबाट दिक्क वाक्क भएर अब हामीलाई नयाँ अनुहार चाहिएको छ, नयाँ जुझारु टिम चाहिएको छ यो मुलुक बनाउनका लागि भन्ने लागेर यो यत्रो नतिजा आयो जस्तो लाग्छ?
पहिले त म अहिले PhD scholar भन्दा पनि PhD सम्पन्न गरिसकेको छु।
सम्पन्न गरिसक्नु छ।
हजुर। दोस्रो कुरा चाहिँ यो दुइटैको सम्मिश्रण हो जस्तो लाग्छ मलाई। दुइटैको सम्मिश्रण कस्तो भनेपछि पुराना पार्टीहरूले 35औँ वर्षसम्म गरेको कामहरू हेर्दाखेरि काहीँनिर पनि केही पनि छैन। न सडक राम्रो छ, न सुदूरपश्चिमको कुरा गर्नेमा त स्वास्थ्यमा त विकराल लाग्दो डरलाग्दो अवस्था छ, शिक्षामा पनि त्यही समस्या छ, कृषिको कुरा गर्दाखेरि 60% मान्छेहरू कृषिमा भएका मान्छेहरूको GDP contribution जम्मा 33% छ र एक ठाउँमा होइन हरेक ठाउँमा विकराल लाग्दो अवस्था भएको हुनाले जनता वाक्क दिक्क भइसकेका थिए। सँगसँगै त्यसमा पढे लेखेको मान्छे, अलिकति केही गर्छु भनेर आएको मान्छे र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो बाचापत्र अथवा नागरिक करार सबै कुराले यसमा सम्मिश्रण गर्यो र जसले गर्दाखेरि ओभरवेल्मिङ रिजल्ट आयो भन्ने लाग्छ मलाई।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदैछ, होइन?
हजुर।
तपाईँहरूलाई मत दिँदाखेरि तपाईँहरूको मात्रै अनुहार होइन, अबको सरकारमा बालेन्द्र शाह पुग्छन् भन्ने हिसाबले पनि नागरिकले विश्वास गरेर दिएका छन्। हिजो महानगरपालिकामा उहाँको नेतृत्वले गरेको कामको परिणाम अब समग्र मुलुकमा आउँछ भन्ने विश्वास चाहिँ आम नागरिकमा आएको देखिन्छ। किनकि निर्वाचनको दौरानमा हामी धेरै निर्वाचन क्षेत्रहरू घुम्यौँ, त्यतिखेर पनि पब्लिकहरूले हामीसँग के अपेक्षा गर्नुहुन्थ्यो भने अब बन्ने सरकार भनेको बालेन सरकारले बन्छन् भनेर रास्वपाले भन्दैछ, त्यसले चाहिँ साँच्चै काठमाडौं महानगरमा गरेका राम्रा कामहरू जस्तै यो मुलुकको पनि राम्रो काम हुन्छ भन्ने एउटा अपेक्षा दिएर गरेको छ भन्ने छ। त्यो काम पुरा गर्नका लागि तपाईँहरूको भूमिका के हुन्छ? संसदमा तपाईँले कस्तो खालको सरकारलाई सफल बनाउने भूमिका खेल्नुहुन्छ?
अब के हुन्छ भने अब संसदमा हामी सङ्घीय संसदको रूपमा काम गर्दाखेरि हामीले बेसिकली चाहिँ नीति नियम र कानुनहरूमा नै बढी फोकस हुने हो र देशको विकास गर्नमा अरू गर्नुपर्ने योगदानहरू, हामीले गर्नुपर्ने अनुसन्धानहरू, देश विदेशमा भइरहेका प्र्याक्टिसहरू के छन् र हामी नेपालमा पनि त्यस्तो प्र्याक्टिस के गर्न सकिन्छ भनेर हामीले त्यसलाई इन्डोर्स गर्ने हो। त्यही भएर अब हामी पक्कै पनि जसरी अहिले हामीले चाहिँ नयाँ सरकार बालेन्द्र शाहको नेतृत्वमा बनाउने भनेर भनेका छौँ र त्यसबाट जनताले जति आशा अपेक्षा गरेका छन् त्यसमा चाहिँ हामी हेल्पिङ ह्यान्डको रूपमा पक्कै पनि एउटा रिसर्च बेस्ड, इभिडेन्स बेस्ड नीतिहरू, इभिडेन्स बेस्ड स्ट्राटेजीहरू बनाउनमा चाहिँ हामी सहयोग गर्छौँ।
तपाईँले देख्नुभएको यो मुलुकलाई रिफर्म गर्ने सवालमा होइन, तपाईँले जस्तो धेरै तपाईँको एउटा यो गभर्मेन्टलाई कसरी रिफर्म गर्नुपर्छ भन्ने हिसाबले पनि एउटा एडभोकेट गर्ने व्यक्ति हुनुहुन्छ तपाईँ, आफ्नो विज्ञता होइन, यो सेक्टरमा चाहिँ हामीले यसलाई चाहिँ सच्याउनु आवश्यक छ है भन्ने खालको धेरै ठाउँहरूमा फोरमहरूमा तपाईँले बोल्नु पनि भएको छ।
हजुर हजुर।
तपाईँको विषय विज्ञताको हिसाबले ठ्याक्क देखिने विषय चाहिँ होइन 1 2 3 4 5 भनेर हामीले पाँचवटा विषयलाई क्याटेगोरी छुट्याउने हो भने चाहिँ के के विषयमा टक्कै गर्नुपर्ने जस्तो लागेको छ हजुरलाई?
अब मैले सबै विषय भन्नुभन्दा पनि मैले अलिकति अध्ययन चाहिँ शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनहरूमा गरेको छु होइन।
ओके ओके,
अब मैले धेरै लामो कुरा नगरिकन मानौँ शिक्षाको उदाहरण गऱ्यौँ भने हामीले कक्षा 1मा भर्ना गर्ने बच्चा र कक्षा 12मा उत्तीर्ण हुने बच्चाको सङ्ख्या यदि हामी हेऱ्यौँ भने नेपालमा करिब करिब सुदूरपश्चिममा 72% छ, नेपालमा पनि करिब करिब 70% बच्चा चाहिँ स्कुलमै छुटिरहेछ, ड्रप आउट भइरहेछ।
बिचमै छैन, ड्रप आउट छ।
अब ड्रप आउट भइरहेछ भने जुन बच्चाले 12 कक्षा पास गर्न सकिरहेको छैन त्यो बच्चाले विश्वविद्यालयको शिक्षा त लिन सक्दैन। विश्वविद्यालयको शिक्षा लिन सक्दैन भनेपछि त्यो बच्चालाई हामी बाहिरको जस्तो भोकेसनल एजुकेसनल ट्रेनिङहरू, सिप सिकाउने विद्या, सिप सिकाउने करिकुलम हामीसँग छ, पाठ्यक्रम हामीसँग छैन, जसले गर्दाखेरि त्यो बच्चाहरू अथवा त्यो हाम्रो उत्पादन भनौँ न, हाम्रो युवा पुस्ताहरू चाहिँ सिप नसिकी स्कुली शिक्षा पनि पुरा नगरिकन के गर्छ त भन्छ बाध्य भएर खाडी जान अथवा इन्डिया जान बाध्य छ। अब त्यसैले पनि एउटा हामीले सिम्पल इन्टरभेन्सन गर्ने हो भने पनि सबैभन्दा पहिले त हामीले स्कुले एजुकेसनमा पास रेट बढाउनुपर्छ, त्यहाँ शिक्षक र विद्यार्थीको अनुपात हेर्नुपर्छ होला, पाठ्यक्रममा सुधार गर्नुपर्छ होला, अब इन्फ्रास्ट्रक्चर त डेफिनेटली त्यो पनि गर्नुपर्छ होला। संसार अब आइसिटीमा गइसक्यो, डिजिटल लर्निङमा गइसक्यो भनेपछि त्यहाँ पनि हामीले इन्टरभेन्सन गर्नुपर्छ होला। तर सँगसँगै हामी सिम्पल सिम्पल इन्टरभेन्सन गर्ने र त्यो बच्चाहरू जो चाहिँ पास गर्न सकेका छन् तिनीहरूलाई सिप सिकायौँ भने पनि एटलिस्ट हाम्रो चाहिँ स्किल डेभलपमेन्ट भएर हामी थोरै भए पनि जिडिपीमा कन्ट्रिब्युसन बढी गर्न सक्छौँ। अब अर्को कुरा चाहिँ शिक्षा भन्ने कुरा चाहिँ जहिले पनि पाठ्यक्रम मात्रै होइन, कुनै पनि देशका कुनै पनि देशको हामीले यदि उदाहरण लियौँ भने जसले चाहिँ फास्ट ग्रोइङ कन्ट्रिजहरू भन्छौँ हामी, लाइक कोरिया भयो, चाइना भयो, इभन इन्डिया, अहिले युएई, अमेरिकाहरूको त कुरै गर्नु भएन। उहाँहरूले सबभन्दा बढी इन्भेस्टमेन्ट गरेको भनेको रिसर्च एन्ड इनोभेसन भन्छौँ, R&D भन्छौँ हामी, रिसर्च एन्ड डेभलपमेन्ट अथवा रिसर्च एन्ड इनोभेसन भन्छौँ। र रिसर्च एन्ड इनोभेसन जहाँ बढी हुन्छ त्यहाँ बढी रिसर्च हुन्छ र त्यहाँ प्याटेन्टहरू दर्ता हुन्छन्। प्याटेन्ट दर्ता भइसकेपछि बल्ल त्यो प्याटेन्ट विदेशीहरूले किन्छन् र त्यो पैसा आफ्नो देशमा आउँछ। हामीसँग त अहिले रिसर्च एन्ड डेभलपमेन्टमा धेरै पहिलेदेखि आवाज उठाउँदै आइरहेको हामीले बजेटको 1% मात्रै भए पनि आरएनडीमा, रिसर्च एन्ड डेभलपमेन्टमा हामीले छुट्याउँ भनेर धेरै प्रयास गरेको हो, तर त्यो चाहिँ हामी सफल भइरहेको छैनौँ। अब रिसर्च एन्ड डेभलपमेन्टमा पनि हामीले राष्ट्रको सम्पूर्ण बजेटको केही नभए पनि कम्तीमा 1% 2% छुट्याउनु जरुरी छ, जसले गर्दाखेरि देशमा एउटा अनुसन्धानको जग बस्छ, प्याटेन्टहरू यहाँ दर्ता हुन्छन्, डेभलप हुन्छन् र त्यो गर्दाखेरि चाहिँ हामीले के त्यसले पनि टेवा पुर्याउँछ। अब स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यको कुरा पनि डरलाग्दो छ। हामीले करिब करिब एक वर्षमा 1895 चिकित्सक उत्पादन गर्छौँ।
तर 2023 को रिपोर्ट हेऱ्यौँ भने एकै वर्षमा 2582 जना स्टुडेन्टले अथवा चिकित्सकहरूले विदेश जाने भनेर मेडिकल काउन्सिलबाट त्यो एउटा सर्टिफिकेट दिनुपर्छ, त्यो सर्टिफिकेट लिएका छन्। जति हामी उत्पादन गरिरहेछौँ त्योभन्दा बढी जान खोजिरहेछ भनेको हाम्रो इन्भेस्टमेन्ट त
राज्यको लगानी त खेर गइरहेछ नि त।
राज्यको लगानी त खेर गएर समग्र स्वास्थ्य प्रणाली विघटन हुने अवस्था जस्तो भइरहेछ। त्यही भएर अब अहिले ब्रेन ड्रेनको पनि ठुलो समस्या छ। अनि नेपालमा हामी नेपाललाई चाहिँ लो मिडल इन्कम कन्ट्री भन्छौँ होइन, लो त्यस्तो कन्ट्रीहरूमा विदेशतिर चाहिँ 1000मा 1.3 चिकित्सक हुनुपर्छ। तर हाम्रो काठमाडौँमा त 850मा 1 भए पनि समग्रमा हाम्रो पिछडिएको ठाउँ रुरलतिर कुरा गर्यो भने 1,50,000मा एकजना चिकित्सक छ।
एउटा चिकित्सकले 1,50,000 बिरामी हेर्नुपर्छ,
50,000सम्म हेर्नुपर्ने छ हाम्रो देशको कुनै कुनै ठाउँमा। काठमाडौँमा 850मा एकजना छ। जबकि यो बेसिकली लो मिडल इन्कम कन्ट्रिजहरूमा 1000मा 1.3 त हुनैपर्छ भन्छौँ हामी होइन। त्यसो हुँदाखेरि अब भनौँ न उत्पादन गरेको चिकित्सक बाहिर जाने, जति हामीले भ्याकेन्सी खोल्यौँ भने 62% भ्याकेन्सी खाली छ अहिले देशभरिको यदि डाटा हेऱ्यौँ भने 62% खाली छ।
मान्छे नहुने।
अब कन्सल्टेन्ट र अरू चिकित्सकको करिब करिब 46% बाँकी छ। भनेपछि हाम्रो कुरा एक ठाउँमा छैन, धेरै ठाउँमा डरलाग्दो अवस्था भएको हुनाले हामीले धेरै ठाउँमा पोलिसी रिफर्महरू गर्नुपर्छ। हाम्रा अहिले भएका पोलिसीहरूले मात्रै धेरै कुराहरूलाई हामी रिटेन्सन गर्न सकिरहेको छैनौँ। अब ब्रेन ड्रेनको ठाउँमा ब्रेन गेन गर्नुपर्ने, ब्रेन गेन पोलिसिजहरू शिक्षामा स्वास्थ्यमा मात्रै होइन, स्वास्थ्य शिक्षा र अरू ठाउँमा पनि ब्रेन गेनको पोलिसी ल्याउनुपर्छ कि भन्छु म चाहिँ रिफर्मको लागि।
जस्तो हेल्थको कुरा गर्नुभयो नि यहाँले, जस्तो अहिले स्वास्थ्य बिमाकै विषय पनि अलिकति त्यो जुन हिसाबले सरकारले जुन लक्ष्यका साथ सुरुवात गरेको थियो त्यो अहिले बजेट अभावले अहिले त्यो अलिक थिङथिलो अवस्थामा पुगेको छ होइन।
हजुर
आम नागरिकको तहबाट हेर्दाखेरि चाहिँ आजको समयमा सबैभन्दा बढी चिन्ताको विषय चाहिँ हामीले रिपोर्टिङ गर्दाखेरि पनि शिक्षा र स्वास्थ्य छ कि शिक्षा र स्वास्थ्यलाई अलिकति बढी सर्वसुलभ र नागरिकलाई जुन संविधानले व्यवस्था गरे अनुरूप आजको दिनमा नागरिकले उपभोग गर्ने तहकोमा पुर्याउनका लागि चाहिँ यो 5 वर्षमा के गर्न सकिएला जस्तो लाग्छ यहाँलाई हेल्थको सेक्टरमा?
हजुर, पक्कै पक्कै हुनैपर्ने त्यो। अब हामी जहिले पनि केबाट स्टार्ट गर्नुपर्छ भने ओभरनाइट गेम केही पनि चेन्ज हुँदैन होइन। हामीले लो ह्याङ्गिङ फ्रुट्स भन्छौँ नि, सजिलै गर्न सकिने कामहरूलाई स्टार्ट गर्नुपर्छ। म त के भन्छु भने शिक्षा स्वास्थ्यमा काम गर्ने हो भने सबभन्दा पहिले त brain gain policy centre establish गर्नुपर्छ, जो चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो डायस्पोरा ठुलो बनिसकेको छ। हाम्रो यहाँबाट गएको चिकित्सकहरू बाहिर धेरै राम्रो काम गरिरहेछन्, उनीहरू सिधै नेपाल आउन सक्दैनन्, तर टेलिकन्सल्टेन्ट गर्न सक्छौँ हामी, हाम्रो डक्टरलाई मेन्टरसिप गर्न सक्छ। ठुल्ठुलो रोगहरू बाजुरामा चाहिँ क्यान्सर लाग्यो, बाजुरामा चाहिँ मुटुको उपचार गर्यो भने त्यो ठाउँ हामीले डेभलप गरौँला, इन्फ्रामा हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ। तर हामीलाई चाहिने चाहिँ मेन्टरसिप भयो, त्यसपछि टेली कन्सल्टिङ भयो, टेलिमेडिसिन भयो, र त्यसपछि त्यसबाट आउने कर भयो, त्यो त हामी सजिलैसँग गर्न सक्छौँ नि। त्यस्तो कामहरू पनि हामीले गर्न सकिरहेको छैनौँ। र दोस्रो कुरा चाहिँ के गर्न सकिन्छ भनेपछि हाम्रोमा चाहिँ यो तेरो यो मेरो भन्ने जस्तो धेरै ठुलो देखिरहेको छु मैले। जसरी सुदूरपश्चिमकै कुरा गर्ने हो भने गेटामा हामी दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना भएको छ, जसको लगानी करिब करिब 6 अर्ब 40 करोड, 6 अर्बभन्दा बढी लगानी भइसकेको छ र त्यहाँ चाहिँ 42वटा ब्लक बनेको छ। त्यत्रो ब्लक बन्दाखेरि पनि हामीले त्यसलाई सञ्चालन गर्न सकेका छैनौँ। सेती अस्पताल, सेतीको प्रादेशिक अस्पताल होस् अथवा महेन्द्रनगरको अस्पताल होस्, दुइटैले कोलाबरेट गरेर भए पनि हामी त्यहाँ चाहिँ एमबिबिएस सञ्चालन गर्दाखेरि त्यसको आबद्धता पत्र निकाल्नको लागि, त्यहाँ कोलाबरेसन गर्नको लागि पनि मान्छे, स्वास्थ्यको मान्छेले यो मेरो, शिक्षाको मान्छेले यो मेरो भनेको आफ्नो टेरिटोरी अथवा आफ्नो लाल पूर्जा अथवा आफ्नो पैतृक सम्पत्ति जस्तो गर्ने हिसाबले पनि हामी धेरै ठाउँमा अड्किएका छौँ। त्यो कानुनमा हुने कमजोरी पनि छ। त्यही भएर कानुनमा सुधार ल्याउने, नीतिमा ल्याउने सुधारले पनि हामी केही कुराहरू चाहिँ तुरुन्तै समाधान गर्न सक्छौँ। अर्को कुरा चाहिँ जो चाहिँ हामी सजिलै कम खर्चमा गर्न सक्छौँ त्यो कुरालाई इस्टाब्लिस गर्न सुरुवात गर्न जरुरी छ। तेस्रो कुरा चाहिँ जो स्वास्थ्य बिमाको कुरा छ, स्वास्थ्य बिमा करिब करिब नीति र कार्यान्वयनको कारणले फेल भइसकेको अवस्था छ र यसलाई चाहिँ रियल टाइम गर्नुपर्छ भन्छु म। होइन, रियल टाइम भनेको अहिले आज कतिजना मान्छेले स्वास्थ्य बिमा दाबी गर्यो, कुन हस्पिटलले कति कति दिनमा त्यो कुरालाई चाहिँ लिइरहेछ र त्यसको बेन्चमार्क के भइरहेछ र कुनै पनि मान्छेले चाहिँ त्यो रियल टाइम नगरिन्जेलसम्म यहाँ चाहिँ त्यसमा मलाई एक्ज्याक्टली डाटा त थाहा छैन, तर चलखेल भएको पनि सुन्छु म। त्यही भएर धेरै कुराहरूको व्यथितिले गर्दाखेरि हामी यहाँ पुगेको हो र सुधार नगर्न सकिने भन्ने लाग्दैन। सुधार चाहिँ पक्कै हामी धेरै ठुलो इन्भेस्टमेन्ट नगरेको पनि सुधार गर्न सक्छौँ भन्ने लाग्छ मलाई।
तपाईँ प्राविधिक क्षेत्रको मान्छे होइन, लामो समय अध्यापन पेसामा पनि हुनुहुन्थ्यो तपाईँ।
हजुर।
यो चटक्कै यो पेसा छोडेर आफ्नो विषय विज्ञताको हिसाबको एउटा उचाइमा पुगिरहेको मान्छे चाहिँ यो पोलिटिक्समा जानुपर्छ भनेर यो टर्निङ पोइन्ट हुन्छ नि, म चाहिँ अब पोलिटिक्समा जान्छु है भन्ने खालको होइन, अध्यापन पेसा मेरो एक्सपर्टिजलाई एकैछिन म यहाँ राखेर, अर्थात् म सँगसँगै भोलि इम्प्लिमेन्ट हुने ठाउँमा त्यो एक्सपर्टिजलाई पनि म इम्प्लिमेन्ट तहमा लान्छु, नीतिगत तहको सुधारका लागि मेरो विज्ञतालाई चाहिँ काम लाग्छ भन्ने हिसाबको राजनीतिमा जान्छु, फड्को मार्छु भन्ने खालको सोचाइ चाहिँ कसरी आयो तपाईँलाई?
अब हेर्नुहोस्, राजनीतिमा फड्को भन्ने कुरा चाहिँ एकदमै बडा कठिन अथवा गाह्रो शब्द प्रयोग गर्नुभयो जस्तो लाग्छ। राजनीति भने फड्को होइन, एकदमै डिफिकल्ट जब हो यो। यहाँ चाहिँ मान्छेले आफूले पाइरहेको सुविधा, आफूले गरिरहेको काम अथवा भनौँ न कम्फोर्ट जोनलाई छोडेर अलिक डिफिकल्ट जोनमा आउने निर्णय गर्नुपर्छ। यहाँ चाहिँ झन् कम्फोर्ट जोन होला भनेर नसोचे हुन्छ, किनकि चाहिँ हामी एउटा कक्षा कोठामा बस्ने, ल्याबोरेटरीमा बसेर रिसर्च गर्ने अथवा आफ्नो अफिसमा बसेर ल्यापटपमा बढी काम गर्ने, रिसर्च गर्ने, पढ्ने, त्यो चाहिँ सजिलै आफूलाई मात्रै म्यानेज गरेर हुने पेसा छोडेर राजनीतिमा आउनु भन्यो अथवा जाने सोच बनाउने भनेको त्यो फड्कोभन्दा पनि धेरै डिफिकल्ट कुरा हो। तर त्यो किन आइयो भने हाम्रो देशमा युवाहरू अब यो देशमा केही पनि हुँदैन, अब देश छोड्नुपर्छ भन्ने ठुलो न्यारेटिभ क्रिएट भइरहेको छ र भइरहेको थियो। त्यसले गर्दाखेरि हामी शिक्षामा बसिरहेछौँ। शिक्षामा हेर्दाखेरिको व्यथिति, शिक्षामा हामीले गर्न नसकेका कामहरू, आफ्नै एउटा सामान्य विश्वविद्यालय पनि एउटा शिक्षकले मात्रै परिवर्तन नगर्न सकेका उदाहरणहरू, आफ्नो एउटा ल्याबोरेटरीलाई पनि राम्रो गर्न नसक्ने उदाहरणहरू केले गर्दाखेरि चाहिँ होइन, एउटा शिक्षा मात्रै होइन, सम्पूर्ण देशको एजुकेसन रिफर्म गर्ने, स्वास्थ्य रिफर्म गर्ने अथवा नीति पोलिसिजहरूलाई रिफर्म गर्न सकिन्छ कि र केही कन्ट्रिब्युट गर्न सकिन्छ कि कन्ट्रीलाई भन्ने हिसाबले चाहिँ यतातिर आउने प्रयास गरेको हो।
कहिले जोडिनु भयो रास्वपामा?
म चाहिँ उम्मेदवारी दिनुभन्दा 2 दिन अगाडि
त्योभन्दा अगाडि तपाईँ आफ्नो प्रोफेसनल लाइफमा हुनुहुन्थ्यो होइन, व्यवसायमा हुनुहुन्थ्यो।
आफ्नै प्रोफेसनमा थिएँ। हजुर हजुर हजुर।
यो अरू धेरै पार्टीहरू थिए होइन, 2007 सालदेखि कङ्ग्रेससँग के अरे राणासँग लडेका शक्तिहरू थिए, पञ्चायतसँग लडेका दलहरू, राजनीतिक शक्तिहरू थिए। यो राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुपर्ने त्यस्तो कारण के छ?
अब के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिकै कुरा गऱ्यौँ भने उहाँ करिब करिब हाम्रो उमेरको हुनुहुन्छ, 50-52 वर्षको, 51 वर्ष, 52 वर्ष कति हो यस्तै होला। र अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ 35 वर्षको हुनुहुन्छ होइन। र अरू पार्टीको कुरा गर्दाखेरि त्यहाँ चाहिँ 70 वर्षको मान्छेहरू पोजिसन होल्ड गरिरहनु भएको छ। जे जस्तो भने पनि उहाँहरूसँग हाम्रो फ्रिक्वेन्सी अथवा वेभलेन्थ नै मिल्दैन। र यसमा चाहिँ धेरै पढे लेखेको मान्छेहरू आउँदाखेरि, नयाँ मान्छे आउँदाखेरि युवा पुस्ताहरूले पनि पुरानो पार्टीभन्दा केही नयाँमा गर्न सकिन्छ कि यो ट्राई गर्नलाई हो। किनभने चाहिँ रास्वपाले चाहिँ आफूलाई प्रमाणित गरिसकेको थिएन, छैन। र हामी चाहिँ अब यसलाई प्रमाणित गर्नुको लागि हाम्रो पनि कुराहरू हामीले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ कि हामी जस्तै लाइक माइन्डेड पिपलहरू पनि यसमा अनबोर्ड भइरहेको हुनाले हामीले पनि त्यसमा कन्ट्रिब्युट गर्न सक्छौँ कि भनेर यतातिर आएको हो।
अब संसदमा तपाईँहरू 182 जना निर्वाचित भएर आइसके पछाडि यसो पछि फर्केर हेर्दाखेरि तपाईँहरू पिएचडी के अरे सम्पन्न भइसकेका एक लेभलका विषय विज्ञहरू हुनुहुन्छ, तर तपाईँहरू सँगसँगै हिजो अस्ति भर्खरका सामाजिक रूपमा अभियान सञ्चालन गर्दै गरेका, कम उमेर समूहका, कम अनुभव बोकेका, विभिन्न पृष्ठभूमिका होइन, कतिपय विषयमा त विवादित अभिव्यक्ति पनि दिएका व्यक्तिहरू अहिले जनताले निर्वाचित भएर आउनु भएको छ। तपाईँहरू सँगै बेन्चमा बस्नुहुन्छ, तपाईँहरूलाई कता कता अलिकति यो उत्साहका साथ, उत्साह सँगसँगै कता अलिक अमिल्दो पो भयो कि भन्ने लागेको छ कि छैन?
अब जति ठुलो जमात हुन्छ त्यति ठुलो काहीँ न काहीँ केही न केही तलमाथि डिस्क्रिपेन्सी हुन्छ होइन। त्यही भएर हरेक सेक्टरमा हरेक विद्याका मान्छे चाहिन्छन्। उहाँहरूको विज्ञता पक्कै पनि, किनभने चाहिँ उहाँको विज्ञताले संसदमा कस्तो भूमिका खेल्छ भन्ने हामीले देखिसकेका छैनौँ। त्यही भएर उहाँको बारेमा यत्तिकै टिप्पणी गर्न म सक्दिनँ। तर हामी चाहिँ के गर्छौँ भने जसरी हाम्रो टिमले, हाम्रो हिजो अस्ति पनि साथीभाइहरूसँग कुरा गर्दाखेरि हामी पिएचडी गरेको मान्छेहरूले जथाभावी नबोल्ने, फ्याक्ट बेस बोल्ने, डाटा ड्रिभन बोल्ने र कमसेकम हामीले गरेको कामहरूले चाहिँ देशलाई भोलि गएर घात नहोस्, देशले त्यसबाट केही न केही भए पनि यसले फाइदा पुगोस् भन्ने हामीमा सोच छ र अरू साथीभाइहरूले पक्कै पनि त्यसमा केही सुनमा सुगन्ध थप्नुहुन्छ भन्ने लाग्छ मलाई।
अब अब नेपाली कङ्ग्रेस र नेकपा एमाले लगायतका परम्परागत शक्तिहरूको बारेमा तपाईँको टिप्पणी के छ? यो चुनाव पछाडि त्यो शक्ति अहिले अलिकति ओझेलमा परेको जस्तो छ, संसदमा उपस्थितिको सङ्ख्या पनि एकदमै न्यून छ होइन? भलै ती लामो समयदेखि सत्ता र शक्तिको भागडोर सम्हालेका राजनीतिक शक्तिहरू थिए। कतिपयले भन्छन् अब रास्वपा आयो ती शक्तिहरू अब बढाइदिएर गए भनेर भन्छन्, कतिपयले भन्छन् एउटा निर्वाचनले मात्रै राजनीतिक दलको आयु निर्धारण गर्दैन भन्छन् होइन? तपाईँ आफ्नो व्यक्तिगत अनुभवको हिसाबले ती दलहरूप्रति तपाईँको दृष्टिकोण कस्तो छ?
अब हेर्नुहोस्, हामी कुनै पनि कुराहरू चाहिँ यस्तो मनगढन्ती अथवा यस्तो हाइपोथेसिसमा गर्नु बडा गाह्रो लाग्छ हामीलाई, होइन? भोलि गएर उनीहरूको अवस्था कस्तो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ पोलिटिकल भविष्यवाणी भयो। हामी चाहिँ डाटा ड्रिभन कुराहरू बढी गर्ने भएको कारण त्यसमा हामीले रिसर्च गर्न भ्याएका छैनौँ। तर मलाई के लाग्छ भने यदि रास्वपाले राम्रो गरेन भने 2 वर्ष 3 वर्षभन्दा रास्वपा बढी जान गाह्रो हुन्छ। हामीले चाहिँ 1 वर्षभित्रै 2 वर्षभित्रै देशमा सुशासन, थितिको शासन अथवा देशमा राम्रो भइरहेछ भन्ने न्यारेटिभ क्रिएट गर्नु जरुरी छ। त्यो न्यारेटिभ क्रिएट गर्न सकेनौँ भने रास्वपाले सधैँभरि 5 वर्ष 10 वर्ष 15 वर्ष जान्छ भन्ने मलाई लाग्दैन। राम्रो गर्यो भने पक्का डेफिनेटली युवाहरूले अझै यसमा विश्वास गरेका छन्, यो लामो समयसम्म जान्छ। तर रास्वपाले राम्रो गरेन भने पुरानो दलतिर नेपाली जनता फर्किन्छ भन्ने मलाई लाग्दैन। नेपाली जनता बल्ल पहिलोचोटि कुनै एउटा पार्टीको ब्लड ग्रुप छोडेर स्वतन्त्र भएको जस्तो मैले फिल गरेको छु। यो पालिको चुनावमा मैले के फिल गरेको छु भने पहिले म कङ्ग्रेसको मान्छे हुँ, म एमालेको मान्छे हुँ, मैले भोट त सूर्यमै हाल्ने हो, मैले भोट त रुखमै हाल्ने हो भन्ने एउटा ब्लड ग्रुप के, मेरो बी पोजिटिभ ब्लड छ भने मलाई बी पोजिटिभै चढाउनुपर्छ, ए पोजिटिभले काम गर्दैन भने जस्तो त्यो टाइपको एउटा जो साइकोलोजी थियो हाम्रो आम नागरिकमा, त्यो त कम्प्लिटली चेन्ज भएको देखेँ मैले। त्यही भएर अब चाहिँ फेरि अब काङ्ग्रेसले गर्छ अथवा फेरि एमाले गर्छ, त्यतातिर फर्किन्छ जस्तो मलाई कता कता मलाई के भन्नुहुन्छ भने त्यतातिर फर्किन्छ जस्तो समाज लाग्दैन, त्यो अर्कै दिशातिर यसले अर्को मोड लिन्छ। त्यही भएर त्यतातिर जानुभन्दा हामीले चुनौती स्वीकार गर्दै हामीलाई यत्रो ठुलो मत दिएको भनेको हामीले घमण्ड पाल्नुभन्दा जति बढी हामीले ब्याङ्कबाट ऋण लियौँ त्यति लाइबिलिटी बढी हुन्छ नि। त्यही भएर जति बढी हामीले अहिले मत पाएका छौँ त्यो पनि बढी लाइबिलिटी छ भनेर हामी समझदार हुनुपर्ने, अलिकति देशको लागि साँच्चै अलिकति चिन्तन गर्ने, चिन्ता गर्नु जरुरी देख्छु म चाहिँ।
तपाईँ एउटा सुदूरपश्चिमको भूगोलको प्रतिनिधित्व गर्नुहुन्छ होइन?
हजुर हजुर
कैलाली क्षेत्रबाट निर्वाचित हुनुभएको छ। यो एउटा विज्ञ संसदभित्रको एउटा अलिक पर्सनल कुरा पनि नागरिकहरूले थाहा पाउन् भन्ने हिसाबले तपाईँको पढालेखा, हुर्काई, यो एउटा PhD सम्पन्न गरुन्जेलसम्मको होइन, यो जीवनको सुरुवात चाहिँ तपाईँको कसरी भयो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकलाई पनि एउटा चाख हुन्छ।
हजुर। म त गाउँमा जन्मेको, बैतडी गाउँमा जन्मेको। मेरो बुवा मुवा दुइटै टिचर हुनुहुन्थ्यो। त हामी त अब घरमा पनि कोही खासै मान्छे नहुँदाखेरि हामी सानैदेखि स्कुल गयौँ भनौँ न।
कतिजना हुनुहुन्छ तपाईँहरू छोराछोरीहरू?
3जना, म मेरो दाइ हुनुहुन्छ, उहाँ टिचर हुनुहुन्छ, म भएँ, मेरो भाइ पनि अमेरिकै पढेको हो।
तिनजना।
ऊ पनि अमेरिका 14-15 वर्ष बसेर नेपालमै फर्किया छ, केही नेपालमै गर्छु भनेर फर्केको छ। ऊ पनि केमिस्ट्री नै पढेको हो। त्यसपछि हामी चाहिँ गाउँको स्कुल पढ्यौँ। गाउँको स्कुल चाहिँ 7 क्लाससम्म थियो, 8 निम्न माध्यमिक भन्थ्यौँ। 8 क्लास पढ्न गाउँबाट 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो। कक्षा 10सम्म चाहिँ हामीले करिब करिब, मैले मात्रै होइन धेरै जसोले जुत्ता लगाउँदैन थियौँ, हामी चप्पलै लगाउँथ्यौँ। जुत्ता भन्ने चिज चाहिँ बिरलै लाउँथे मान्छेहरूले। त्यसपछि म पढ्न इन्डिया गएँ। इन्डिया पढेर आएपछि मैले मास्टर्स डिग्री चाहिँ टियुबाटै गरेँ हो।
प्लस 2 र ब्याचलर चाहिँ तपाईँले इन्डियामा पढ्नु।
मैले +2 इन्डियाबाट गरेर ब्याचलर्स र मास्टर्स चाहिँ नेपालबाटै गरेँ फेरि। अनि त्यो गरिसकेपछि म केही पब्लिक हेल्थको कोर्स पढ्ने अपर्च्युनिटी मैले पाएँ, अमेरिकामै पाएँ। 2012मा जोन हपकिन्स विश्वविद्यालयको global leadership and public health र टोब्याको कन्ट्रोल भन्ने प्रोग्राम पढ्न पाएँ। त्यो बेला पनि अब फेरि नेपालमै बस्ने, नेपालमै काम गर्ने भनेर नेपालमै बसेर काम गर्न थालियो। तर राम्रै गरियो। हामीले त्यतातिरबाट सिकेको सिपले हामीलाई चाहिँ नेपालमा काम गर्न हाम्रो दिमागको सोच्ने तरिका बदलिदियो।
त्यो धुम्रपानलाई के अरे कन्ट्रोल गर्ने, त्यसलाई चाहिँ न्यूनीकरण गर्ने सवालको प्रोजेक्टमा पनि हजुरको योगदान छ भन्ने सुनेको छु मैले।
त्यसमा पनि हामीले म त्यसमा पनि काम गरेको छु, त्यसमा पनि हामीले काम गरेका छौँ। त्यसको नीति निर्माण र पब्लिक पोलिसी एडभोकेसिजहरूमा हामी काम गरेका थियौँ। नसर्ने रोगमा पनि हामी काम गरेको, क्यान्सरमा, ट्युबरक्लोसिस, टोब्याको कन्ट्रोल, अब नन कम्युनिकेबल डिजिजहरूमा पनि काम गरेको छौँ। र सँगसँगै मेरो अब आफ्नो विषयमा चाहिँ अनुसन्धान गर्ने, अब पढ्ने यस्तो कुराहरूमा चाहिँ पहिलेदेखि रुचि भएको हुनाले फेरि केही वर्षपछि म पढ्न PhD टियुमा दर्ता गरेँ र यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर अथवा यहाँको सुविधा, भौतिक सुविधा अरू कुराहरूले पनि नभ्याएर म फेरि त्यसको काम गर्न अमेरिका पढ्न गएँ। फेरि अमेरिकाको North Carolina Agriculture and Technical युनिभर्सिटीमा त्यहाँ हाम्रो एकजना मसँगै पढेको साथी हुनुहुन्छ, उहाँले हार्वर्डबाट पोस्टडक गर्नुभएको थियो, उहाँ यङ साइन्टिस्ट, उहाँहरूले चाहिँ मलाई अपर्च्युनिटी दिनुभयो। फेरि त्यही विश्वविद्यालयमा पढ्न पाइयो, काम गर्न पाइयो। अनि त्यो काम सकेर फेरि नेपाल फर्केर विश्वविद्यालयमै थियौँ, तर नेपालमा यो जेन्जी आन्दोलनले गर्दाखेरि चाहिँ यो देश बदल्नलाई चाहिँ उनीहरूले जब ज्यानको आहुति दिए त हामीले सोच्यौँ आफ्नो मात्रै एउटा कम्फोर्ट जोनको घेरा छोडेर कुनै मान्छेले ज्यानको आहुति त दिन्छ भने हामीले चाहिँ देशलाई कन्ट्रिब्युट गर्न किन यति सजिलो जीवन मात्रै रोज्ने, हामीले पनि प्रयास गरौँ भनेर राजनीतिमा आउने निर्णय गरियो र पहिलो एटेम्पमा चाहिँ जनताले रुचाए, मन पराए, सफल बनाए, त्यसको लागि धन्यवाद दिन पनि चाहन्छु।
जस्तो तपाईँले अघि नै भन्नुभयो नि, यो कम्फर्ट जोन थिएन, अब राजनीतिमा जाने कुरा चाहिँ त्यति सहज होइन, यो एउटा सहजताबाट होइन, एउटा यो कठिन बाटोमा हिँडियो, यो निर्णय गरियो भनेर भन्नुभयो नि।
त्यो त पक्कै पनि सहजै हुँदैन। हजुर हजुर, कठिनै कुरा हो। हजुर
यो इलेक्सनमा त तपाईँ विजेता बन्नुभयो, अहिले अरू पराजित छन्, त्यो पराजितको ठाउँको कुर्सीमा तपाईँ पनि हुन सक्नुहुन्थ्यो नि,
हजुर, पक्कै पक्कै, त्यो त
है? त्यो
इक्जाम दिए जस्तो होइन, त्यहाँ चाहिँ पक्कै पक्कै त्यो त हो।
सोचेरै राजनीतिमा हिँड्नु,
तर अब के हदसम्म हामीले अनुसन्धान गर्दाखेरि चाहिँ सफलता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठाउँमा पाउँछ भन्ने लागेको थियो।
पराजित हुनुभएको थियो भने राजनीतिमा रहनुहुन्थ्यो कि फेरि आफ्नो काममा फर्किनु?
होइन, त्यो त अब युनिभर्सिटीबाट आफ्नो काममा मैले चाहिँ राजीनामा दिइसकेका थिएँ। राजीनामा दिइकन जाने कुरा भएन, राजीनामा दिइसकेका भएर राजनीतिमा समाजसेवा गर्छु भन्ने सोचेको थिएँ।
अब 5 वर्ष संसदको सक्रिय भूमिका पछाडि पनि तपाईँको राजनीतिक जीवन यत्तिकै सक्रियपूर्ण रहन्छ?
म चाहिँ राजनीतिलाई चाहिँ संसदमा जाने र चुनाव लड्ने भन्दा पनि सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हो। अब राजनीतिमा आउँदाखेरि त्यसले चाहिँ बल पुग्छ भन्ने हिसाबले म यता आएको भएर अब राजनीति एउटा त्यो टर्मिनोलोजी हो। मेरो टर्मिनोलोजी चाहिँ म सोसाइटीमा चाहिँ चेन्ज कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ काम गर्ने भन्ने सोचिरहेको छु।
जस्तो सुदूरपश्चिमकै अघि कुरा गर्दाखेरि हामी एकदम कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँले देख्नुभएको आफ्नो क्षेत्र, आफ्नो भूगोलमा त्यो हिसाबले पछि परेको छ र मैले बदल्नु पर्ने यो छ, यसका लागि मैले यो भूमिका खेल्नु आवश्यक छ भन्ने कुरा के छ तपाईँको सुदूरपश्चिममा?
थुप्रै कुराहरू छ, जसरी अब हाम्रो सुदूरपश्चिममा 60% मान्छे कृषिमा छन्, त्यसले जिडिपी कन्ट्रिब्युसन 33% गरिरहेछ। 60 कम्तीमा 60 त गर्नुपर्ने हो। त त्यो किन भइरहेछ त भनेपछि किसानले समयमा मल पाइरहेको छैन, किसानले बिउ पाइरहेको छैन, बिउ पनि हामीसँग आफ्नो छैन, सबै हामी आयात गर्छौँ। अनि किसानले मल र बिउ पायो भने पनि सिँचाइ पाउँदैन, जेनतेन कसै गरी सिँचाइ गर्यो भने, अन्न उत्पादन गर्यो भने त्यसले बजार पाउँदैन। अब बजार जुन बेला किसानले उत्पादन गर्छ त्यो बेला इन्डियाबाट सस्तो आइदिन्छ, चिस्यान केन्द्र छैन। भनेको त्यहाँ थुप्रै हडलहरू छन् तर साना साना छन्, जुन चाहिँ सरकारले एउटै निर्णयबाट सबै कुराहरूलाई के गरिदिन सक्छ, सम्बोधन गरिदिन सक्छ। त्यही भएर कृषिको कुरा गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ एआई बेस्ड फार्मिङ नजान सकौँला, मसिन फार्मिङ नजान सकौँला, माटोको पिएच अनुसार हामी तुरुन्तै कस्तो बाली लगाउने भन्नेतिर नजान सकौँला, तर जान त त्यहीँ जाने हो, 5 वर्षमा त जानै पर्छ। तर हामीले सबैभन्दा पहिले चाहिँ बेसिक कुराहरू चाहिँ एउटै निर्णयबाट सरकारले सम्बोधन गर्न सक्छ। त्यसले गर्दाखेरि कमसेकम त्यो जिडिपी कन्ट्रिब्युसन 60%ले 33%लाई 40 बनाइदिन सक्छ कि, एउटा कुरा त्यो भयो। अब अर्को कुरा के भइरहेछ, मैले भनिसकेँ, सुदूरपश्चिममा करिब करिब 5 लाख बच्चा एक कक्षामा भर्ना हुन्छन्, 1,73,000 बच्चा चाहिँ 12 कक्षा पास गर्छ। त त्यहाँ पनि 70-72% बच्चा चाहिँ स्कुलमै छुटिरहेछन् र तिनीहरूसँग न सिप छ न कुनै अर्को भनौँ न ज्ञान छ। अनि त्यो बच्चाहरू चाहिँ सधैँभरि प्रत्येक वर्ष त्यत्रो बच्चा हामीसँग लस हुँदै जाँदाखेरि हाम्रो जो चाहिँ उत्पादन गर्ने अथवा अब भनौँ न दिन सक्ने युवाहरू हो त्यो चाहिँ जबलेस अथवा स्किललेस छ। त्यही भएर उनीहरूलाई स्किल पनि सिकाउने, यता शिक्षामा पनि इन्टरभेन्सन गर्ने, भइरहेको मान्छेलाई पनि स्किल बढाउने र त्यसले गर्दाखेरि अलिकति रोजगारी सिर्जना गर्ने, सोसल इनोभेसन गर्ने कुराहरूमा पनि मैले सोचिरहेको छु। अब स्वास्थ्य कुरा त मैले भनिसकेँ। गेटा र हाम्रा अरू अञ्चल अस्पताल अथवा प्रादेशिक अस्पतालहरू, इभन जिल्ला अस्पतालहरूलाई हामीले एउटा नेटवर्कमा चलाउनुपर्छ र सेटेलाइट क्लिनिकहरू चलाउनुपर्छ, जसले गर्दाखेरि सेन्ट्रलाइज्ड नभएर डिसेन्ट्रलाइज्डको मोडेल जो चाहिँ हामी कन्ट्रीले एडप्ट गरेका छौँ त्यसलाई चाहिँ हामीले चाहिँ रियालिटीमा लैजान सक्छौँ र एउटै ठाउँमा हुने भिड पनि घट्न सक्छ। जो चाहिँ त्यो ठाउँमा उपचार हुन सक्दैन त्यसलाई मात्रै हामी रिफरल सेवाबाट उपचार दिन सक्छौँ र त्यही चाहिँ धेरैजसो बिरामीहरूको उपचार त्यही हामी सर्ट आउट गर्न सक्छौँ। त्यही भएर थोरै चाहिँ हामीले आफ्नो काम गर्ने तरिकाहरूमा चाहिँ परिवर्तन गऱ्यौँ भने धेरै कुराहरू चाहिँ हामी ओभरनाइट ब्ल्याकलाई व्हाइट, व्हाइटलाई ब्ल्याक भन्नुभन्दा पनि हामी ग्रेसम्म त बनाउन सक्छौँ कि र हाम्रो काम गर्ने तरिका बदल्दाखेरि हामी केही न केही उपलब्धि चाहिँ हासिल गर्न सक्छौँ कि भन्ने सोचेका छौँ।
हुन्छ, अब अन्तिममा तपाईँको निर्वाचन क्षेत्रका आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब निर्वाचन क्षेत्रको मतदाताहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिले त यहाँहरूले मलाई जिताइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। पक्कै पनि तपाईँहरूले एउटा फरक विचार राख्ने प्रतिनिधि पाउनु भएको छ। हामी त्यो निर्वाचन क्षेत्रलाई मात्रै होइन, सम्पूर्ण सुदूरपश्चिमलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नेमा चिन्ता गरिरहेछौँ, पढिरहेछौँ। अहिले हामी काठमाडौं बसे पनि त्यत्तिकै बसेका छैनौँ। देश विदेशमा कस्तो भइरहेछ, के के कुराहरू गर्न सकिन्छ भन्ने अध्ययनमा म आज पनि दिनभरि पढिरहेको थिएँ, अध्ययन गरिरहेछौँ। धेरै नआत्तिनु होला, हामी पक्कै पनि राम्रो गर्छौँ भन्ने छ।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
शिलापत्र।